नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, वाइडबडी विमान खरिद प्रक्रियामा भएको घोटाला यसबारे नसुन्ने र थाहा नपाउने सायदै होलान्। धेरै भयो यसले चर्चा पाउन थालेको, तर अनुसन्धानलाई टुङ्गोमा पुर्याउन भ्रष्टाचारीलाई कारवाही गर्नुको साटो बिस्तारै सेलाउँदै जान थालेको छ यो मुद्दा। अब संसदको लेखा समिति अन्तर्गतको उपसमितिले प्रतिवेदन सार्वजनिक गर्यो, त्यसपछि सरकारले अर्को उच्च स्तरीय जाँचबुझ आयोगको घोषणा गरेको थियो। उक्त आयोगलाई सरकारले दिएको समय सकिसकेको छ, तर लाजमर्दो के भने यो अवधिमा आयोगका अध्यक्ष र सदस्यहरूले आयोगमा परेको औपचारिक जानकारी समेत पाएनन्।
वाइडबडी खरिदमा भ्रष्टाचार भएको हो भन्नेमा कुनै शङ्का छैन। यो अनियमिततामा संलग्न भएकाहरूलाई तत्काल निलम्बन गरी कारबाही गर्न सार्वजनिक लेखा समितिले सरकार र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई सिफारिस पनि गरेको थियो। तर त्यसलाई राजनीतिक रङ्ग दिइयो र प्रतिवेदनलाई नै चुनौती दियो सरकारले। अनि जाँचबुझको नाममा अर्को आयोगको घोषणा गरी कुनै प्रक्रिया नै अघि बढाएन। उच्च स्तरीय भनिएको आयोगको 45 दिने म्याद सकिँदै गर्दा हामीले सार्वजनिक लेखा समितिका सदस्य तथा घोटालाबारे छानबिन गर्न बनेको उपसमितिका संयोजक राजन केसीलाई भेट्यौँ र सोध्यौँ, आफू संयोजक भएर बुझाएको प्रतिवेदन र गरेको सिफारिस यसरी अलपत्र पर्दा कुनै आवाज उठाउनु भएको छैन नि, किन? अनि अख्तियारलाई तपाईँहरूले दिएको समय पनि यत्तिकै गुज्रियो नि भनेर पनि सोध्यौँ।
अख्तियारले के भन्यो भने प्रारम्भिक अनुसन्धानमा यस्ता भ्रष्टाचार देखिएको हुनाले हामीले चाहिँ सहसचिवको नेतृत्वमा हामीले चाहिँ एउटा कमिटी बनाएका छौँ, जुन कमिटीमा विज्ञहरू पनि आवश्यक हुन्छ र कमिटीले चाहिँ गहिराइमा अध्ययन गरेर अगाडि बढिरहेका छौँ भनेर अख्तियारले हामीलाई पत्र लेखेको छ।
सार्वजनिक लेखा समितिले निर्णय गरिसकेको अवस्थामा सरकारले आयोग गठन गरी संसदको सर्वोच्चतामाथि प्रहार गरेकै हो। लोकतान्त्रिक व्यवस्थामा संसदको सर्वोच्चता हुन्छ। प्रधानमन्त्री पनि त्यही संसदको मतले बन्ने हुन्। समिति पनि संसदको अङ्ग हो। समितिले स्वतन्त्र निर्णय गरेको थियो। जहाज खरिदमा अनियमितताको विषय महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनमा पनि आइसकेको थियो। प्रतिवेदन सम्माननीय राष्ट्रपतिज्यूबाट समेत प्रमाणित भएको छ। तर एउटा संवैधानिक निकाय र मिनी संसदले गरेको निर्णयमा सरकार नै सहमत हुन सकेन।
उहाँहरूलाई प्रशस्त समय थियो। लेखा समितिले नेपालमा वाइडबडी आइसकेको भित्रेको 5-6 महिनासम्म पनि उहाँहरूले छानबिन नगरेको अवस्थामा जब लेखा समितिले चाहिँ फाइन्डिङ गर्यो त्यसपछि चाहिँ छानबिन समिति, न्यायिक समिति गठन गर्नु त्यो आफैमा पनि चाहिँ राम्रो कदम होइन, त्यो त प्रधानमन्त्रीले बुझ्ने कुरा हो। र 45 दिनको समय सीमा तोकेर चार्टर एकाउन्टेन्ट चाहिँ पुनरावेदनका मुख्य न्यायाधीशकै अध्यक्षतामा गठन गरियो भनेर मैले पनि अखबारमा सुनेको हुँ। आज 45 दिन बित्दाखेरि टिओआर पनि दिएन, उहाँलाई काम पनि चाहिँ कुनै चाहिँ नियुक्ति पनि दिएन, काम गर्नु भन्ने कुरो कार्यादेश पनि दिएन, त्यसकारण यो 45 दिन बित्यो भनेर फेरि मैले अखबारमै सुनेको हुँ। यो त अब सरकार जान्ने कुरा हो, प्रधानमन्त्रीले जान्ने कुरा हो। उहाँले चाहिँ क्याबिनेटबाट चाहिँ यो छानबिन समिति गठन भयो भनेर चाहिँ सरकारका प्रवक्ताले भनेको मैले पनि सुनेको हुँ। त्यो सम्बन्धमा उहाँलाई सोध्नु होला। तर संसदको सर्वोच्चतालाई अतिक्रमण गर्ने काम भएको छ। यदि बनाउनु नै थियो भने सार्वजनिक लेखा समितिको काम प्रतिवेदन आउनुभन्दा पहिले सरकारले बनाउन सक्छ, सरकारले हेर्न सक्छ, त्यसमा दुई मत छैन। तर एक किसिमको कन्ट्राडिक्सन देखियो, त्यो पनि संसदको सर्वोच्चतामाथि अतिक्रमण गरेको जस्तो देखियो। एउटा रिपोर्ट आइसकेपछि तत्काल अर्को छानबिन समिति गठन गर्नु भनेको त्यसलाई काउन्टर दिनको हो कि भन्ने चाहिँ अहिले देखिएको छ। यदि त्यसले पनि फङ्सन गरेन भने सुन्नमा आएको छ र मैले सुनेको कुरा हो, त्यो भित्र मलाई धेरै कुरा थाहा छैन।
सार्वजनिक लेखा समितिले निर्णय गरिसकेको अवस्थामा सरकारले आयोग गठन गरी संसदको सर्वोच्चतामाथि प्रहार गरेको र त्यसले पनि कुनै काम नगरेकोमा केसीको चित्त दुखाइ छ। त्यसैले उनी भनिरहेका छन्, सरकारको निर्णय नै गलत छ, सरकारले बनाएको आयोग नै गैर संवैधानिक छ, भ्रष्टाचारका विषय अख्तियारले मात्रै हेर्न मिल्छ, अरूले मिल्दैन।
नेपालको इतिहासमा पहिलो पटक यति धेरै धनराशिले खरिद गरेको उसमा कि यो यति घोटाला भयो भनेर हामीले प्रश्न लेख्दै भनिदिएका छौँ।
भनिदिएका के हामीले प्रश्न प्रतिवेदन लेखेको छौँ र सरकारले अब अख्तियार नेपालमा एउटै निकाय हो जुन भ्रष्टाचारका लागि काम गर्छ, भ्रष्टाचारीहरूलाई दण्ड सजाय दिने, कानुनको कठघरामा चाहिँ उभ्याउने काम अख्तियारले नै गर्ने हो। हाम्रो त एउटा फाइन्डिङ मात्रै हो, सरकारलाई हामीले सहयोग गरे हो। सरकारले भ्रष्टाचारलाई चाहिँ निर्मूल पार्छु भन्छ, या भ्रष्टाचार भएको छ भन्दा त सरकारलाई सहयोग गरे पनि हामीले सरकारलाई यो मामलामा सहयोग गरिदिएको छौँ। अब अख्तियार जान्ने कुरा हो।
घटनाक्रम जसरी अघि बढिरहेको छ यसले आम सर्वसाधारणलाई सशङ्कित बनाइरहेको छ। उनीहरूलाई यस्तो लागिरहेको छ कि प्रमुख दलका शीर्ष नेताहरू नै यसको बचाउमा लागिरहेका छन्। त्यसो त बिना तथ्य प्रमुख दलका शीर्ष नेताहरू तथा देशकै राजनीतिका शीर्ष व्यक्तित्वहरूमाथि आरोप लगाउनु तर्कसङ्गत नहोला, तर घटना र प्रक्रियाले जुन रूप लिएको छ त्यसले यस्तो विश्लेषण गर्नेहरूको तर्कलाई बल पुर्याएको छ। त्यसैले यति ठूलो घोटालामा यति गम्भीर प्रश्नहरू उठिरहँदा सरकार जवाफदेही बन्न सकोस्, प्रमुख दलका शीर्ष नेताहरू पनि जवाफदेही बन्न सकुन्।
किन गरिएको छैन यो घोटालाबारे थप अध्ययन अनि किन चासो दिएका छैनन् सरकार र प्रमुख दलका शीर्ष नेताहरूले? त्यसो त यो प्रकरणको सुई प्रमुख दलका शीर्ष नेताहरूतर्फ मोडिसकेको छ। नैतिक रूपमा नै किन नहोस्, पूर्वदेखि बहालवाला प्रधानमन्त्रीसम्म यो प्रकरणमा जोडिएका छन्। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, निकै धेरै बहस भयो वाइट बडीमा भएको गडबडीको बारे, तर सरकारी शैली हेर्दा यस्तो लागिरहेको छ कि मुख्य योजनाकारहरू कारवाहीको दायरामा नआउन पनि सक्छन्। हुन त निगमका प्रबन्ध निर्देशक, मन्त्री र सचिव समेत वाइट बडी खरिदभित्रको बदनियतमा जिम्मेवार छन् भन्नेमा अब कुनै शङ्का छैन। र पनि सरकार यो घोटालाको अनुसन्धानमा आलटाल गरिरहेको छ र यसै बीचमा फेरि अर्को घोटाला सार्वजनिक भएको छ। नेपाल वायु सेवा निगमले 24 अर्बमा खरिद गरेर ल्याएको दुईवटा वाइडबडी जहाज र त्यसमा भएको 6 अर्ब 59 करोडको घोटाला। उक्त घोटालाका नाइकेहरूलाई कारवाही प्रक्रिया टुङ्गो नलाग्दै फेरि अर्को घोटाला भएको तथ्य बाहिर आएको छ। सार्वजनिक लेखा समितिले जहाज इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रिया तत्काल रोक्न सरकारलाई निर्देशन दिएको छ। वाइडबडी प्रकरणको छानबिन प्रक्रिया ओझेलमा पारिरहेका बेला निगमको जहाज इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रियामा समेत ठूलो आर्थिक चलखेल भएको आशंका उब्जिएको छ। लेखा समितिको गएको शुक्रबार सिंहदरबारमा बसेको बैठकले 1 अर्ब 53 करोड रुपैयाँ घोटालाको आशंका गर्दै विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रिया तत्काल रोक्न संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायु सेवा निगमलाई निर्देशन दिएको हो। निगमले विमान इन्जिन मर्मत तथा भाडा सम्बन्धी टेन्डर आह्वान प्रक्रियामा आर्थिक चलखेल भएको हुन सक्ने देखिएकाले तत्काल सो प्रक्रिया रोक्न निर्देशन दिएको समितिका सभापति भरत कुमार शाहले जानकारी दिए।
यहाँबाट अर्को आदेश नहुन्जेलसम्म यो प्रक्रिया अगाडि नबढाइयोस् भन्ने पठाएको।
पत्र पनि पठाइदिनु होला नि।
निगमले लुब्रिहम्स कम्पनीलाई परेको सो ठेक्का आह्वान रद्द गरी अर्कै कम्पनीसँग 1 अर्ब 53 करोड घुस लिएर नयाँ प्रक्रिया सुरु गरेको समितिको आशंका छ। बैठकमा निगमका कार्यकारी अध्यक्ष मदन खरेलले कानुन सम्मत नभएकाले लुप्रिहम्स कम्पनीलाई दिएको ठेक्का प्रक्रिया रद्द गरी नयाँ प्रक्रिया सुरु गर्नु परेको जवाफ दिए।
प्रतिस्पर्धाको एउटा नर्म्स हुन्छ र त्यो नर्म्सलाई मेन्टेन गरेको कुरालाई मात्रै हामीले मान्यता दिनुपर्छ र त्यस आधारमा मात्रै स्वीकार गर्ने कुरा हुन्छ। र पैसाकै मात्रै आधारमा यदि सस्तो भयो भन्नेकै आधारमा चाहिँ कुनै निर्णय गर्नुपर्छ भन्ने कुरा चाहिँ कानुन सम्मत हुन सक्दैन।
बैठकमा समितिका सदस्यहरूले निगमले सो टेन्डर आह्वान प्रक्रिया अघि बढाए सही नहुने चेतावनी दिएका थिए।
डिफरेन्ट र क्वालिटीको कुरा मात्रै हामीले जानकारी लिन खोजेको हो। सबभन्दा जो लोएस्ट छ उसले टेन्डर नपाएर बढी अङ्क भएको मान्छेले टेन्डर पाउँछ भने त्यो राज्यलाई त नोक्सान भयो नि। त्यो हाम्रो आपत्तिको कुरा हो।
त्यो त विधिमै लग्या होला नि त, उसले टेन्डर त नि विधिमै हाल्या होला। त्यो चाहिँ अलि मिलेन कि जवाब त्यति चित्त बुझ्दो जवाब आएन।
त्यस्तै विमानको इन्जिन मर्मत र पाट पूर्जा खरिदको टेन्डरमा अनियमितता भएको विषयले प्रतिनिधि सभा बैठकमा पनि प्रवेश पाएको छ। शुक्रबारको संसद बैठकमा सांसद प्रदीप यादवले घोटालाका विषयमा छानबिन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्।
कि नागरिक उड्डयन मन्त्री भाङ खाएर सुत्नु भएको छ कि शुभ लाभ पाएर सुत्नु भएको छ कि उहाँको त्यहाँ ध्यान त्यसमा पुगिरहेको छैन।
उनले नागरिक उड्डयन मन्त्री अधिकारीले समेत लाभ पाएकाले त्यसमा छानबिन नगरेको हुन सक्ने भन्दै अनुसन्धानको माग समेत गरे। निगमले दुईवटा वाइडबडी विमान खरिदमा 4 अर्ब 35 करोड भ्रष्टाचार गरेको निष्कर्ष सोही समितिले निकाले पनि छानबिन र कारवाही प्रक्रिया अघि बढ्न सकेको छैन। यता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी जहाज खरिदमा भएको भ्रष्टाचारको सम्बन्धमा आरोपीसँग बयान लिन सुरु गरेको छ। अख्तियारका प्रमुख आयुक्त नवीन कुमार घिमिरेले वाइडबडी खरिद सम्बन्धमा बयान लिने काम सुरु भएको जानकारी दिँदै संघीय संसद राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिमा बोल्दै प्रमुख आयुक्त घिमिरेले निगमको वाइडबडी विमान प्रकरणमा विस्तृत अनुसन्धान भइरहेको बताए।
वाइड बडीको बारेमा मान्य सदस्यहरूबाट यहाँ जिज्ञासा आएको छ, त्यसको विस्तृत अनुसन्धान चलेको छ र अहिले बयान लिने कार्य चाहिँ प्रारम्भ भइसकेको कुरा पनि निवेदन गर्न चाहन्छु। अनुसन्धानमा रहेको हुनाले यसभन्दा अतिरिक्त अन्य विषयहरू यहाँ सार्वजनिक गर्न सान्दर्भिक होला हुँदैन भन्ने मलाई लाग्छ।
वाइड बडीको बयान लिई अहिलेलाई अख्तियारले विस्तृत अनुसन्धान थालेको छ, बयान लिने कार्य भइरहेको छ। अनुसन्धानकै क्रममा रहेकाले यो विषयमा थप बोल्न चाहन्न। वाइडबडी खरिदमा संलग्न सबैलाई अनुसन्धानको दायरामा ल्याउने उनले दावी गरे। वाइडबडी विमान खरिदमा भएको घोटालाबारे अख्तियार समेत मौन रहेको भन्दै सांसदहरू भने चिन्ता प्रकट गरिरहेका छन्। हो, सरकारले नयाँ जाँचबुझ आयोग बनाएपछि त्यसले पनि केही गरेको भए सरकार केही गर्दैछ भन्न सकिन्थ्यो, तर जसरी त्यसलाई ढाकछोपको प्रयासमा बुझिएको थियो, यथार्थ पनि ठ्याक्कै त्यस्तै भएको छ। प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, नेपाल वायु सेवा निगमको वाइडबडी विमानमा भएको घोटालाको तथ्य अब थप पुष्टि गरिरहनु पर्ने विषय होइन। कैयौँलाई लागेको छ यति ठूलो घोटाला निगमका प्रबन्ध निर्देशक या केही कर्मचारीको मिलेमतोमा र डिजाइनमा मात्रै सम्भव छैन, त्यो पनि काण्डै काण्डको इतिहास रहेको निगममा। त्यसैले यसमा पूर्वदेखि वर्तमान मन्त्रीसम्मको मात्रै होइन, प्रधानमन्त्रीसम्मको पनि नाम जोडिएको छ। वाइडबडी घोटाला काण्डका दोषीहरूलाई कारवाही गर्नुको सट्टा अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै शङ्कास्पद भूमिका देखिएको छ। विमान खरिद काण्डमा प्रमुख दलका प्रमुख नेताहरूकै कुनै न कुनै रूपको संलग्नता त छैन भन्ने आशंका समेत उब्जिएको छ। त्यही भएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दोषीहरूलाई छानबिन गरी कारवाहीका लागि मुद्दा फाइल गर्नुको सट्टा पछि हटेको आरोप ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका पूर्व अध्यक्ष श्रीहरि अर्यालको छ।
मूलत औपचारिक निकाय भनेको संसद हो र संसदबाट निक्लेको चाहिँ यो विषय हो। संसदले अब त्यसको प्रतिवेदन बनायो, त्यो प्रतिवेदन बनाइसकेपछि त्यो प्रतिवेदन अख्तियारमा पठाएको छ। अब मैले अहिले अख्तियारको स्रोतबाट आएको समाचार मैले सुने। त्यो अख्तियारको स्रोतले के भन्छ भने, बाबा मान्छेको नाम किटेर नपठाइदिएको भए हामीलाई अनुसन्धान गर्न सहिलो हुन्थ्यो, नाम किटेर पठाइदिए भएर हामीलाई धेरै गाह्रो अप्ठ्यारो भइरहेछ भन्यो। यदि त्यो कुरा अख्तियारले गरेको कुरा सही सत्य हो भने उनीहरूको चाहिँ नि भ्रष्टाचारलाई हेर्ने दृष्टिकोण एकदमै गलत छ अख्तियारको। किन गलत छ भने अख्तियारले त पत्रिकामा निस्केको कुरा होस्, कसैको बेनामी उजुरी होस्, जुनसुकै कुरालाई पनि आधार बनाएर त्यहाँ चाहिँ हस्तक्षेपकारी भूमिका निर्वाह गरेर त्यहाँ छानबिन गर्ने सक्ने क्षमता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो। त अब त्यो लेखा समितिले प्रतिवेदन दियो, त्यो अख्तियारमा पठाइयो। अख्तियारमा पठाइएको छ भनेदेखि त्यसलाई रेफरेन्समा राखेर उसले चाहिँ प्रारम्भदेखि नै उसले चाहिँ हेर्न नसक्ने भन्ने त कुरा भएन। त त्यसको अर्थ के हो भने अख्तियार यो विषयको चाहिँ वाइट बडीमा भएको भनिएको भ्रष्टाचारबाट ऊ चाहिँ अनुसन्धान गर्ने कामबाट छड्किँदैछ, भाग्दैछ। यदि भ्रष्टाचार जन्य कुराहरू संसदमा उठिसकेर संसदले प्रतिवेदन दिइसकेको छ भने त्यसलाई उसले चाहिँ त्यस किसिमको चाहिँ दृष्टिकोणबाट हेर्नु चाहिँ साँच्चीकै गलत कुरा हो। त्यस कारणले दुधको दुध पानीको पानी, कसैले खाएको होला नखाएको होला, हामी चाहिँ के हामीले बोल्दाखेरि के हुन्छ भने जनताले के भन्छ भन्ने प्रश्न होइन, कानुनले के भन्छ, कानुनले के भन्छ। किनभने कानुनी राज हो भने कानुनले जे कुरा भन्छ त्यो बाटो, त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्छ। अख्तियार कुनै प्रधानमन्त्रीको सत्तासीन कसैको पनि सहयोगी होइन, कसैको विरोधी पनि होइन। उसले त के गर्नुपर्छ भने त्यसको सम्पूर्ण फाइल खिचिसकेकै होला उसले। त्यो खिचिसकेपछिको अवस्थामा उसले चाहिँ राम्रोसँग केलाउनुपर्छ र उसले कुनै पनि बहानामा इमान्दारीपूर्वक छानबिन गर्ने बाहेक उसलाई अरू कुनै काम कुरा गर्ने उसलाई छुट छैन। त्यस कारणले उसले संवैधानिक धर्म, संवैधानिक दायित्व निर्वाह गर्न र अहिले अख्तियारको जुन इज्जत प्रतिष्ठामा जुन चोट लागेको छ त्यसलाई परिपूर्ति गर्नको लागि पनि अख्तियार चनाखो हुनुपर्छ र यस विषयमा दुधको दुध पानीको पानी उसले चाहिँ के छ भने अनुसन्धान गर्नुपर्छ। एउटा कुरा त्यो। अर्को कुरा यहाँ सबभन्दा ठुलो र महत्त्वपूर्ण कुरा भनेको के छ भने अहिलेका पर्यटन मन्त्रीले संसदमा झुट बोले, सबलाई थाहा भएको कुरा हो। त्यहाँ कुनै किसिमको गडबडी नभएको भए, वाइड बडीमा गडबडी नभएको भए उनले किन झुट बोले? झुट बोलेको भन्ने कुरा त घाम जस्तै छर्लङ्ग छ। उनले महालेखा परीक्षकसित पनि सरसल्लाह लिएर मैले चाहिँ पेमेन्ट गरेको हुँ त भनेको छन्, संसदमा भनेका छन् र संसदमा भएको त्यो रेकर्ड हो। संसदमा भएको रेकर्ड अनुसार मन्त्रीजी झुट बोल्नेमा ठहर, उहाँ झुट बोल्ने कुरामा उहाँले झुट बोल्नु भएको भन्ने कुरो चाहिँ स्वसिद्ध भइसकेको छ। भइसकेपछिको अवस्था त्यस्तो झुट बोल्ने मन्त्रीलाई प्रधानमन्त्रीले आफ्नो क्याबिनेटमा राखिरहनु हुन्छ कि हुन्न? यो बडा जटिल प्रश्न छ। किनभने त्यो क्याबिनेट भनेको झुट बोल्नेहरूको चाहिँ तपाईँको चाहिँ समूह होइन। त्यहाँ त के भने जनतालाई भएका कुराहरू, सत्य साँचो कुराहरू भन्ने, गल्ती गरेर चाहिँ झुट बोल्छ भने त्यस्तालाई चाहिँ प्रधानमन्त्रीले आफ्नो शक्ति लगाएर उसलाई चाहिँ बर्खास्त गर्नुपर्ने थियो। त्यो बर्खास्त नगर्दा के भयो भन्दाखेरि प्रधानमन्त्रीले आफू म पनि भ्रष्टाचार गर्दिनँ, अर्कालाई पनि गरेर दिन्न, म इमान्दार छु भनेर उहाँले जे जे जति कुरा भनिरहनु भएको छ त्यो कुरासित त ठ्याक्कै कुरो मिलेन नि त।
एक दर्जन बिचौलिया र कमिसनखोरले देश चलाइरहेको दावी गर्दै कतिपय विश्लेषक भन्छन् बिचौलियाको भाग बण्डाले देश चलेको छ। प्रमुख दलका प्रमुख नेताहरूको संलग्नता बिना यत्रो ठूलो भ्रष्टाचार काण्ड हुनै सक्दैन। वाइट बडी भ्रष्टाचारमा सत्ता पक्ष र प्रमुख प्रतिपक्षी दलको पनि मिलेमत्तो रहेको दावी गर्दै अख्तियारलाई 2/3 बहुमतको डर रहेको जिकिर उनको छ।
सरकारसित 2/3 बहुमत छ, दुई तिहाईको दम्ब देखाउँछ सरकार र कहीँ कतै केही भयो कि त यता हाम्रो विपक्षमा गयो भनेदेखि हामीसँग 2/3 छ, हामी तिमीलाई चाहिँ नि इम्पिचमेन्ट गर्न सक्छौँ भन्ने त्यो किसिमको बोली नबोले पनि आभास झल्को त्यो दिइरहेको छ सरकारले अहिले। त्यसैले मैले के भन्दैछु भने सरकारको नियत ठिक छैन क्या, अलि त्यो कुराबाट बढ्ता होसियार हुनसक्छ र अख्तियार पनि यो सरकारलाई चाहिँ के छ भने धेरै चिडाउने पक्षमा त्यस कारणले छैन जस्तो मलाई लाग्छ। त्यस कारणले त्यस किसिमका विज्ञप्तिहरू, त्यस्ता किसिमका भनाइहरू बाहिर आइरहेका।
त्यसो त बिना तथ्य प्रमुख दलका शीर्ष नेताहरू तथा देशकै राजनीतिका शीर्ष व्यक्तित्वहरूमाथि आरोप लगाउनु तर्कसङ्गत नहोला, तर घटना र प्रक्रियाले जुन रूप लिएको छ त्यसले यस्तो विश्लेषण गर्नेहरूको तर्कलाई बल पुर्याएको छ। त्यसैले यति ठूलो घोटालामा यति गम्भीर प्रश्नहरू उठिरहँदा सरकार जवाफदेही बन्न सकोस्, साथै अख्तियार दुरुपयोग आयोग पनि जवाफदेही बन्न सक्नुपर्छ। अब जति सुकै कुतर्कले पनि विमान खरिदमा भएको घोटाला छोपिनेवाला छैन, कारण सार्वजनिक खरिदको इतिहासमै सबैभन्दा ठूलो घोटाला हो यो। अनि यो पनि स्पष्ट छ कि अरबौं रुपैयाँको घोटालाको यो मुद्दामा व्यक्तिको मात्रै संलग्नता छैन। यो प्रक्रियामा जो जो संलग्न छन् उनीहरू सबै कारबाहीको भागीदार बन्नुपर्छ। भ्रष्टाचारको तथ्य प्रमाणलाई राजनैतिक रङ दिएर विषयान्तर गर्ने प्रयास गरियो भने यो देशका लागि निकै घातक हुनेछ। त्यसैले जबसम्म यो प्रकरण टुङ्गोमा पुग्ने छैन, हामी पनि यो मुद्दा उठाउन छाड्ने छैनौँ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि अर्को नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।